नेपाली कांग्रेस एमालेको सरकार बन्यो, त्यो सरकारले कमिट गर्यो 7 बुँदे पब्लिक कमिटमेन्ट। प्रधानमन्त्रीजी राष्ट्रमा उभिएर हामी यो यो गर्छौँ भनिकन एउटा काम गर्नुभयो ल भन्नुहोस्।
अझ त्यसको सबभन्दा बेसिस नै के थियो भन्दा संविधान संशोधन। अब त्यो 86मा भनिदिनु भयो, हजुर 84 पनि होइन,
त्यो कमी हो, त्यसलाई कमिट गरेर एउटा आयोग बनाइदिएर अगाडि बढेको भए ठिक छ, हुँदैन थियो होला, हुन्थ्यो होला, what ever it is, काम त अगाडि बढ्थ्यो नि,
कामै गरिएन।
कामै गरिएन।
र एक हिसाबले भने मान्छे झुक्क्याउने काम गरियो
मान्छे झुक्याउने पनि भन्दिनँ, उहाँहरूको केही सोच होला त्यो बेला, त्यसलाई अब मान्छे झुक्याउने त
भनेको। अब दलहरू दुईवटा मिल्नु थियो, सबभन्दा दुईवटा ठुला दल, दुईवटा ठुला दल मिल्नलाई त केही आधार दिनु पर्थ्यो, त्यही होला
अब गुड गभर्नेन्स पनि भएन, करप्सन पनि जस्ताको त्यस्तै चारैतिर त्यही भइरह्यो। त्यो नेचुरल हो। मान्छे त हामी जस्तो मान्छे त म त 3 वर्षदेखि भनिरहेका थिएँ यो करप्सनको इस्युलाई चेक गरौँ, गुड गभर्नेन्समा जाउँ भनिकन त भएन।
हो।